नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। आज हामी संवादमा नेकपा माओवादी केन्द्रको विषयमा चर्चा गर्दैछौँ। नेकपा माओवादी केन्द्र लगायतका केही राजनैतिक दलका नेताहरू यति बेला गठबन्धनभित्र पनि उपगठबन्धन बनाउनुपर्छ, त्यसमा पनि पुरानो कम्युनिस्ट फिर्ता बिउताउनुपर्छ भनेर यति बेला जुटेको अवस्था छ। गठबन्धनको सरकार छ, चुनावी रणनीतिमा पनि धेरै नेताहरू लागिरहनु भएको छ, तर पनि हेर्ने भने मङ्सिर नजिकिँदैछ। मङ्सिरको तयारीमा नेपाली काङ्ग्रेस लागिरहँदाखेरि गठबन्धन गरेर गठजोड गरेर अगाडि बढ्ने भनेर नेपाली काङ्ग्रेसले आफ्नो निर्णय सार्वजनिक गरिसक्यो। तर गठबन्धनमा रहेका अन्य राजनीतिक दलहरू भने गठबन्धनभित्र पनि उपगठबन्धन आजको आवश्यकता हो भनेर अगाडि बढ्नको लागि कसिएका छन्। वास्तवमा यो उपगठबन्धन भनेको के हो, यो कस्तो खालको उपगठबन्धन बन्दैछ र माओवादी केन्द्रले आगामी निर्वाचनको लागि तयारी के कस्तो गरिरहेको छ लगायतका विषयमा संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले बोलाएका छौँ प्रतिनिधि सभा सदस्य र त्यसैगरी माओवादी केन्द्रका प्रभावशाली नेता पनि हुनुहुन्छ, वा महिला समितिको पनि अध्यक्ष हुनुहुन्छ, विभिन्न क्षेत्रमा रहेर काम गर्नुभएको छ अमृता थापा मगरज्यूलाई आजको यो संवादमा हामीले बोलाएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त तपाईँ केमा व्यस्त हुनुहुन्छ आजभोलि, यहाँबाट चर्चा गर्छु।
हामीले केन्द्रीय समितिको पार्टीको बैठक सकिसकेपछि अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको पनि हामीले केन्द्रीय समितिको सचिवालयको केन्द्रीय समितिको बैठक बस्यौँ र यसले चाहिँ 4 महिने बीज अभियान भनेको विस्तार र जागरण, महिला सङ्गठनलाई विस्तार गर्ने र महिलाहरूमा जागरण ल्याउने हेतुले र हामीले जो संविधानमै समाजवाद उन्मुखतिर हामी जाने भन्ने जो भनिरहेछौँ र महिलाहरूलाई समाजवादमा जाँदाखेरि न्याय, एउटा सामाजिक न्यायसहितको समानता पाउँछ भन्ने हाम्रो विश्वास रहेको छ र त्यसलाई बीज भनेर त्यसको समाजवादको बीज रोप्ने अर्थमा चाहिँ हामी देशव्यापी अभियानमा चाहिँ छौँ।
हजुर
हामीले 5वटा प्रदेशको मिटिङ सकिसकेका छौँ, अब 2 प्रदेशको बाँकी छ।
हजुर
एकातिर भने अर्कोतिर हामी फेरि बर्खे अधिवेशन भनेर यो बजेट अधिवेशन भने पनि अहिले सरकार तीव्रतागत रूपमा अघिल्लो 2-4 वर्ष यतिखेर गएको सन्दर्भलाई लिएर चाहिँ अत्यावश्यक विधेयकहरू चाहिँ दिनदिनै पास हुने स्थिति छ। त्यसकारण हामीलाई दिनदिनै व्हिप पनि छ सदनमा र समितिको मिटिङ पनि दिनदिनै चलिरहेको छ। आज पनि दलित आयोगको रिपोर्ट बुझ्ने कार्यक्रम छ हाम्रो समितिमा।
हजुर।
यसो गर्दाखेरि हामी अहिले व्यस्त पनि छौँ र चुनाव पनि नजिकिँदै गएको छ। यो हिसाबले चाहिँ व्यस्तै छौँ।
तपाईँले भन्नुभयो पार्टीबाट म चर्चा गर्छु, पार्टीमा जुन महिलाहरूलाई विस्तार गर्ने, जागरण जगाउने जुन कार्यक्रम छ भन्नुभयो नि, महिलाहरू कतिको उत्साहित छन्
महिलाहरूलाई हामीले उत्साहित गर्नुपर्ने स्थिति छ। खास गरी हाम्रो पार्टीमा, हजुर, हाम्रो पार्टीमा 35% महिला सहभागिता सबै कमिटीमा भनेर चाहिँ विधानमै व्यवस्था गरेको छ न्यूनतम।
उत्थानको लागि, प्रगतिको लागि?
र हामीले पदाधिकारीभित्र पनि चाहिँ त्यही रेसियोमा चाहिँ हुनुपर्छ भन्ने कुरा पोलिट ब्युरो थाईमा पनि त्यो हुनुपर्छ भन्नेमा चाहिँ हाम्रो अनेमा सङ्घ क्रान्तिकारी लागिरहेकै छ।
हजुर
त्यो हिसाबले दुईटा प्रदेशमा महिला अध्यक्ष पनि हामीले प्राप्त गरेका छौँ 7वटा मध्ये।
हजुर
त्यसो गर्दाखेरि त्यसले एउटा उत्साहमा थियो हामी 8औँ राष्ट्रिय महाधिवेशनतिर, किनकि 33% महिला हामीले पार्टी सदस्य पनि बनाउन सफल भयौँ। यो गठबन्धनले गर्दाखेरि जो प्रमुख र उपप्रमुखमा एकजना महिला हुनुपर्ने भन्ने कुराले गर्दाखेरि संवैधानिक अधिकार चाहिँ हनन भयो गठबन्धनको कारणले भन्नेमा चाहिँ हजुर हाम्रो सङ्गठनका साथीहरू चाहिँ केही रिसाउनु भएको छ।
हजुर। ओहो, स्थानीय तहको निर्वाचनमा चाहिँ
हामीले भन्यौँ त्यो चाहिँ हामी जो प्रतिगमन विरुद्ध लड्दाखेरि अथवा राजनीतिक अस्थिरता हुँदाखेरि चाहिँ सबभन्दा बढी चाहिँ ह्याम्पर चाहिँ तिनै नै समुदायहरू जो हिजो उत्पीडनमा थिए तिनलाई नै पर्ने भएको हुनाले यो कारण भएको हो। हामी त्यसको लागि चाहिँ अब अर्को निर्वाचनको तयारीमा हामी राम्रोसँग लागौँ भनेर भनेका छौँ।
अब फेरि अब आउने निर्वाचनमा महिलाहरूले ती अवसर पाउनुहुन्छ कि पाउनुहुन्न? जस्तो कि स्थानीय तहको निर्वाचनमा महिलाहरू आक्रोशित भए, यो गठबन्धन गरियो, चुनावी तालमेल गरियो, त्यसले गर्दाखेरि हाम्रो अवसर खोसियो भनेर धेरै मेयर उपमेयर जनप्रतिनिधि हुन खोज्ने ती व्यक्तिहरूले भन्नुभएको थियो। यसपटक के छ?
त्यो प्रमुख उपप्रमुखमा संवैधानिक व्यवस्थाको जुन गठबन्धनले पुरा गरेन भन्ने एउटा आवाज उठिरहँदाखेरि दुईटा कारणले फेरि रिजल्टमा चाहिँ पुरा नै आयो।
हजुर
जस्तो पहिला चाहिँ 40.99% चाहिँ सहभागिता थियो 74 सालको निर्वाचनमा र यो 79-80 सालको स्थानीय निर्वाचनमा चाहिँ 41.22 आयो।
हजुर
रेसियोमा खासै सहभागितामा भएन। त्यो दुईवटा कारणले, एउटा चाहिँ दलित महिलाहरू पहिला चाहिँ 175 खाली थिए 74को निर्वाचनमा, जो दलित कोटा महिला राखिएको थियो, अहिले 123 मात्रै खाली भयो, एउटा त्यो कारणले।
हजुर
दोस्रो चाहिँ मतदाता पनि यति सचेत भइसकेछन् कि जसो गठबन्धन भन्दाखेरि पनि एकजना त्यो महिलाको हो, अध्यक्ष उपाध्यक्ष मध्ये अथवा प्रमुख उपप्रमुख मध्ये भन्ने सायद बुझाइ त्यस्तो भयो कि क्या हो, रिजल्टमा आउँदाखेरि त्यसरी चाहिँ जिताएको।
अँ
यो दुईवटा कारणले गर्दाखेरि त्यो अघि मैले भएको पर्सेन्ट चाहिँ करिब 41% दुवैतिर मेन्टेन भयो।
हजुर अँ।
तर त्यो हाम्रो संवैधानिक अधिकार खोसियो भन्ने कुरामा चाहिँ हामी फेरि सचेत छौँ र हामी लागि नै रहनेछौँ।
अबको निर्वाचनमा महिलालाई टिकट दिनको लागि, अवसर दिनको लागि तपाईँहरूले के गरिरहनु भएको छ त?
अहिले हामीले रिजल्टको हिसाबले हेर्दा त न्यूनतम 33% त्यो प्रतिनिधि सभामा हुनैपर्छ, प्रदेश सभामा हुनैपर्छ, त्यो हुन्छ नै।
त्यो चित्तबुझ्दो हो? हजुर
तर हामीले चाहेको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीमा जब हामी भिड्न जान्छौँ, यो 40-60को जो रेसियोमा छ त्यसले मात्रै नेतृत्व निर्माणमा सहयोग पुग्छ र निरन्तरता पाउनेछ भन्ने कुरामा महिलाहरू सांसदहरूदेखि लिएर सङ्गठनहरू पनि क्लियर छन्।
हजुर।
यो हिसाबले चाहिँ हामीले समानुपातिकको जो परिभाषा हो त्यो पनि 50-50% हो भने प्रत्यक्ष निर्वाचनमा पनि 50-50को अनुसार चाहिँ उम्मेदवार त्यही ढङ्गले दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले राखिरहेको छौँ।
पार्टीमा यो विषयमा छलफल संवाद चलिरहेको छ। त्यसो भए महिलाको अर्थपूर्ण सहभागिता, नेतृत्वमा महिला आउनुपर्छ भनेर
हामीले आफ्नो लेभल पार्टीमा पनि चलिरहेको छ र हामी सांसदहरू बिच पनि हामीले यसलाई चाहिँ छलफलको रूपमा लगि नै रहेछौँ।
पार्टीले के भनेको छ? यस अब आउने निर्वाचनमा महिलाको अर्थपूर्ण सहभागिता, नेतृत्व चाहिन्छ, यो आवश्यकता हो, हामी टिकट दिन्छौँ, महिलालाई चुनावमा लडाउँछौँ भन्ने त्यो ध्यानमा छ कि छैन पार्टी?
त्यसमा चाहिँ हामीले विश्लेषण गरेको तिनवटा पक्ष छ। एउटा चाहिँ पार्टीलाई महिलालाई दिइहाल्दाखेरि जित्दैन कि अनि पार्टीको उमेर कम हुन्छ कि सिट भन्ने एउटा देखिन्छ। दोस्रो चाहिँ फेरि महिला महिला बिच एकता भएर महिलालाई नै अगाडि बढाऊँ भन्नेको पनि आवश्यकता चाहिन्छ, अलि थोरै त्यहाँ पनि हामीले देखेका छौँ।
कमी छ, त्यो छ, हो।
तेस्रो कुरा के छ भने फेरि महिलाहरू पनि म यसरी जान्छु भन्दाखेरि खर्च आदि इत्यादिको कारणले पनि थोरै, यो तिनवटा कारणलाई हामीले ठिक ढङ्गले चाहिँ फेस गर्न सक्यौँ भनेदेखि फेरि त्यो हामीले जो चाहेको छ महिलाहरू प्रतिस्पर्धाबाट आउने कुरासँग जाने कुरा र यसो त फेरि चाहिँ यो निर्वाचन प्रणालीकै बारेमा हजुर
महिलाहरू प्रतिस्पर्धामा जानको लागि तयारी अवस्थामा छन्? त्यो क्षमता, त्यो ल्याकत छ?
त्यसलाई विकास गर्नुपर्छ। हामीले त्यो विकास नगरी सुखै छैन। हामीले जुन परिकल्पना यो समाजको गरिरहेछौँ, हामी समानतामा लैजानको लागि गरिरहेछौँ।
हजुर।
त्यसो त यहाँलाई मैले थोरै अघि पनि भन्न कोसिस गर्दै थिएँ कि यो सिङ्गो निर्वाचन प्रणालीको बारेमा नि प्रश्न उठिरहेको हुनाले एउटा जनता पनि जान सक्ने खालको निर्वाचन प्रणाली यसलाई सच्याएर चाहिँ अगाडि बढ्नुपर्छ। जस्तो स्थानीय तहमा भएको निर्वाचन प्रणालीमा हामी के देख्छौँ भने त्यहाँ समावेशी पनि छ, 5 वर्ष कसैले विघटन गरेर विघटन गर्न पनि सक्दैन, त्यो एउटा एकदम थायी रूपमा छ। र त्यो चाहिँ जस्तो 5जना भनिसकेपछि त्यही समावेशी भएर आउँदाखेरि त्यो प्रत्यक्ष पनि छ, प्रत्यक्ष पनि छ, समावेशी पनि छ।
हजुर।
भनेपछि हामीले सङ्घको निर्वाचन प्रणाली र प्रदेश सभाको निर्वाचन प्रणालीबारे पनि सोच्ने बेला भएको छ भन्ने लाग्छ। अब तत्कालै कति सम्भव छ त्यतातिर नि सबैको ध्यान जानु जरुरी छ।
तर अब हुने निर्वाचन अलिक खर्चिलो भड्किलो हुने हो कि भ्रष्टाचार हुने हो कि,
हो, यस असाध्यै समग्र
त्यो पनि एउटा चिन्ता र चासोको विषय बनाएको छ अहिले। यो लोकतन्त्रको धजी उडाउँदै यो निर्वाचनलाई किनबेचको चलखेलको हातमा, भ्रष्टाचारीको हातमा पुर्याउने हो कि भन्ने पनि छ कि?
एकदम त्यो चिन्ता जायज छ र हामीले त्यसको बारेमा जब हामीले प्रणाली जो राज्य प्रणाली चाहिँ फेरिसकेपछि अब त्यहाँभित्रको के के ल्याप्सेसहरू छन् त, बाई प्रडक्टहरू बाँकी के के छन् त भन्ने बारेमा चाहिँ हामीले समग्र रूपमा फेरि अनुगमन गर्दै त्यसलाई नयाँ ढङ्गले लैजान पनि समग्र पार्टीलाई जनताले घचघच्याउनुपर्छ र सचेत नागरिकले चाहिँ कसरी चाहिँ यो देशमा सुशासन आउन सक्छ, अनियमितता र भ्रष्टाचारीहरू कमी हुन्छन् र यथार्थ रूपमा चाहिँ जनताले चाहिँ सुख पाउँछन्, त्यस्तो कस्तो निर्वाचन प्रणाली हुन सक्छ, कस्तो हाम्रो चाहिँ कर्मचारी तन्त्र हुन सक्छ, कस्तो दलीय अनुशासन हुनुपर्छ भन्ने बारेमा चाहिँ नयाँ सन्दर्भमा लोकतन्त्रमा हिजो हामीले पञ्चायतसँग लड्दा, राणा शासन विरुद्ध लड्दा, त्यसपछि अहिले आएर चाहिँ हामीले गणतन्त्रको लागि लड्दाखेरि भएका संरचना, सोच र सिस्टमहरूले चाहिँ पुरै रूपले ड्राइभ नगर्न सक्छ।
हजुर।
त्यसकारण नयाँ ढङ्गले नयाँ बहसको ठाउँमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुइट हुने खालको के हो त यो सबै प्रविधिहरू?
हजुर। तर यही निर्वाचन प्रणाली अनुसार हामी अघि बढ्ने हो भने देश त टाँट पर्दिन्छ, तर भ्रष्टाचार त धेरै हुने देखियो नि त। हेर्नु त खर्च कति हो, एउटा नेताले यति धेरै पैसा खर्च गर्न सक्छ निर्वाचनमा?
सक्दैन। जसले राजनीतिलाई सेवा भनेर लागेको छ उसले चाहिँ सक्दैन।
यो त एउटा हो सच्चा देशभक्ति राष्ट्रभक्ति त पलायन हुने भए, पैसा छैन भने निर्वाचन उठ्न नपाउने भए, जसले भ्रष्टाचार गर्न सक्छ, कमिसनको चलखेल गर्न सक्छ, जो ठेक्कापट्टा गरेर पैसा कमाएको छ त्यस्ता व्यक्तिले मात्रै निर्वाचनमा टिकट पाउने भए, चुनाव जित्ने भए, अनि देशमा भएका ती सम्पदा सम्पत्तिको दोहन गर्ने भए के?
जसले यो चर्चा चाहिँ चिन्ताजनकै हो यहाँले भन्नुभयो जस्तै। र हामी निर्वाचन प्रणाली सच्याउने कुरा, यो सबै प्रणाली जस्तो तपाईँले भन्नुभयो जस्तै निर्वाचनमा धेरै खर्च हुन्छ, अर्थात् चाहिँ निर्वाचनमा जान धेरै खर्च हुन्छ भनिसकेपछि राजनीतिमा मात्रै लाग्ने, हिजो पेसा व्यवसायमा नलाग्नेहरू चाहिँ त्यहाँ उठ्न सक्दैनन् भन्ने आउँछ। र जो उठ्छन् उसले धेरै पैसा खर्च गरेपछि त्यो कहाँबाट उठाउने भन्ने आउँछ। अनि जब उनीहरू जितेर चाहिँ ठाउँमा पुगिसकेपछि अनि त्यसपछि भ्रष्टाचार अनियमितता हुने कुरा अस्वाभाविक हुन्न जस्तो लाग्छ, किनभने खर्च गरेपछि कमाउनु पर्यो भन्ने आशयले त्यहाँ पुग्ने भयो।
कमिसनको चलखेलमा पस्ने।
र
जस्तो कि स्थानीय तहको निर्वाचनमा हेर्ने भने कतिको घरबार पनि सकियो के, घरबार बन्दकी राखेर ऋण काटेर स्थानीय तहको निर्वाचनमा उठेको पनि हामीले देखेका छौँ। तर हार भइसकेपछि तालुमा हात राखेर रुने कराउने त्यस्तो पनि स्थिति आयो। किन यस्तो खालको निर्वाचनमा हामी जाँदैछौँ?
हो, अब यसको
निष्पक्ष निर्वाचन भनेको त एउटा सस्तो हुनु पर्यो होइन, निष्पक्ष विश्वसनीय हुनु पर्यो, पारदर्शी हुनु पर्यो
हो त्यसको लागि चाहिँ हामी जनता पनि सचेत हुनुपर्छ।
र पार्टीले पनि त सचेत गराउनु पर्यो।
हो, पार्टीले पनि सही कुरा हो, सही कुरा हो।
मेन कुरा त पार्टी हो नि त, निर्वाचनमा होमिन त पार्टी हो। पार्टी निर्वाचनमा कसरी जाने, कस्तो गर्दाखेरि कम खर्च हुन्छ, भड्किलो हुँदैन, स्वच्छ प्रतिस्पर्धा हुन्छ, पारदर्शी हुन्छ, विश्वसनीय हुन्छ र कस्तो नेतृत्व आजको आवश्यकता हो भनेर त पार्टीले पनि त बेइमानी नभइकन इमान्दार भएर, वफादार भएर त्यो कर्म गर्नु पर्यो नि।
हो, यहाँले भन्नुभएको म जाँदै थिएँ त्यही विषयमा।
हजुर
यो सर्वत्र चासोको र चिन्ताको विषय अहिले जो बनिराखेको छ त्यसलाई चाहिँ हाम्रो पार्टीले गम्भीरतापूर्वक लिएको छ र केन्द्रीय समितिको बैठकमा पनि निर्वाचन प्रणाली केही रूपमा चाहिँ जनपक्षीय बन्न पर्छ यस्तो चाहिँ खालको भन्दा भन्ने कुरामा छ।
हजुर,
र अहिले हामी तुरुन्तै गर्न सक्छौँ सक्दैनौँ, एउटा पाटो भयो, किनभने निर्वाचन नजिकै आइसकेको छ। हामीले 5 वर्षमा निर्वाचन गर्ने भन्ने कुरामा चाहिँ हुनुपर्छ र अहिले चाहिँ त्यही दिशातिर सरकार गइरहेछ।
तोकेको मितिमा हुन्छ त निर्वाचन? एमालेका अध्यक्ष ओलीले भन्नुभएको छ यो निर्वाचन सार्ने, मिति सार्ने चलखेल हुँदैछ भनेर। सत्तापक्षको मनस्थिति के हो?
उहाँले भन्नुभएकोमा कुनै तुक छैन। उहाँले एउटा कुरा चाहिँ भन्नुभएको छ, उहाँले भन्नुभएको सबै कुरा चाहिँ सही भएको छ भनेपछि त अलि सोच्ने विषय भयो, तर उहाँले भन्नुभएको कुराहरू चाहिँ सही नभएको जो वर्तमान परिवेश छ उहाँले एउटा कुरा भनिदिनुहुन्छ भन्ने त्यही ढङ्गले ओलीको बोलीको अर्थमा बुझिदिनु भयो हुन्छ जस्तो लाग्छ।
हजुर,
सरकार निर्वाचनमा चाहिँ जान तयारी छ। त्यही मैले के भन्दै थिएँ त भन्दाखेरि
2 अथवा 4 भन्ने कुरा पनि चर्चा छ मङ्सिर।
अबको क्याबिनेट तोक्छ भन्ने कुरा नि आजको सञ्चार माध्यमले आइराखेको सन्दर्भ छ।
हजुर,
त्यसकारण चुनाव नगरी सुखै छैन। सरकारले त्यही सिस्टम बसाल्नको लागि प्रतिक्रमण विरुद्ध लडेर यो गठबन्धन बनेको, गठबन्धनको हिसाबले जुन संविधानको रक्षाको लागि तिनवटा जो नीति कार्यक्रम सहित चाहिँ उसले साझा नीति कार्यक्रम मार्फत जो घोषणा गरेको त्यो अनुसार जाँदैछ। मैले अलिकति यो निर्वाचन प्रणालीकै सन्दर्भमा चाहिँ हामी अँध्यारोतिर चाहिँ मात्रै नहेरौँ भन्ने लाग्छ, किनभने त्यसलाई एउटा फेर्न सकिन्छ।
ठिक छ।
पार्टीहरूले, पार्टी इमान्दार हुने कुरा, पार्टीले चाहिँ जनताको पक्षमा सोच्ने कुरा, पार्टी हितभन्दा माथि राष्ट्र र जनतालाई राख्ने कुराको अहिलेको सन्दर्भ चाहिँ त्यो हो नै। त्यसभित्र फेरि केही छायाहरू जो पार्टीलाई घचघच्याउने ढङ्गले पनि स्वतन्त्र उम्मेदवारहरू उठेर जसले धेरै खर्च नगरिकन, जसले एक्लै धेरै कार्यकर्ता परिचालन नगरिकन जितेको उदाहरण पनि अहिलेको स्थानीय निर्वाचन छ नि।
हैन, यो स्थानीय तहको निर्वाचनमा फाटाफुट्टा त्यस्ता उम्मेदवार पनि देखिए, जितेर आए।
आयो
मैले 1 रुपियाँ पनि खर्च गरिनँ कार्यकर्ताको लागि, तर मैले मत जितेँ भन्ने पनि छन् जनप्रतिनिधि।
यो भनेको जनता चाहिँ एकदम सचेत भइसकेको अवस्था र चाहिँ त्यसले राम्रो सङ्केत दिइरहेछ र दलहरूलाई पनि केही न केही सोच्न चाहिँ बाध्य पारिराखेकै छ।
हजुर,
यो सकारात्मक सङ्केतहरू पनि हुन् भन्ने मलाई लाग्छ।
भनेपछि निर्वाचन प्रणाली अलिकति सच्याउनु पर्ने स्थितिमा चाहिँ देखिया छ।
हजुर, जरुर।
एकातर्फ हेर्ने भने आर्थिक गतिविधि ठप्प छ, देश आर्थिक सङ्कटकोमा फसिसकेको अवस्था हो। धेरैले भन्छ श्रीलङ्काको गन्तव्यतिर हामी अगाडि बढिरहेका छौँ भनेर, त्यही स्थिति हो हामी।
यो खास गरी सही विश्लेषण गर्नुपर्छ र हामी कुनै परिस्थितिलाई सामना गर्न तयार रहनुपर्छ, यो नै मुख्य कुरा हो। त्यहाँदेखि विश्लेषणको हिसाबले चाहिँ अहिले जुन परिस्थिति सिर्जना भएको छ त्यो भनेको एउटा चाहिँ युक्रेन रुसको जो युद्ध छ एउटा, त्योभन्दा अगाडिको पृष्ठभूमि भनेको फेरि कोभिडले चाहिँ 2 वर्ष विश्वलाई चाहिँ ठप्प बनाएको, त्यो दुईटा पृष्ठभूमिमा चाहिँ निश्चय पनि विश्वमा चाहिँ अबको 2023 मा चाहिँ यो खाद्य सङ्कट आउने सम्भावना रहेको कुरा चाहिँ विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पर्यवेक्षण गरिरहेकै सन्दर्भ एउटा प्रसङ्ग हो।
यो सत्य हो त्यसो भए।
त्यसलाई चाहिँ फेरि हामीले कसरी राज्यले फेस गर्ने, जस्तो अहिले थुप्रै देशहरूले खाद्यान्न निर्यातमा चाहिँ आफ्नै देशलाई चाहिने भएको हुनाले बन्द गरिरहेको सन्दर्भ छ भने हामीले पनि हाम्रो राज्यलाई चाहिँ आवश्यकता पर्ने, हाम्रो जनतालाई आवश्यकता पर्ने चिजहरू के हुन् त भन्ने कुरा चाहिँ आत्मनिर्भर ढङ्गले, जस्तो हामी उत्पादनमा लाग्ने कुरादेखि लिएर विदेशी मुद्राको सञ्चितको कुरादेखि लिएर हामीले अपनाउनु पर्ने चाहिँ अनुशासित यो आर्थिक अनुशासन पनि हामीले चाहिँ राज्यले दिन सक्नु पर्छ।
हजुर।
र अहिले अलिकति यो विडम्बना कस्तो भएको छ भने अर्थ मन्त्रालयले र त्यो क्षेत्रबाट चाहिँ एकदम सकारात्मक नेतृत्व गर्नुपर्ने बेलामा चाहिँ अहिले त्यहीँ बिचमा पनि जो यो
अर्थमन्त्री त अब होइन राजीनामा दिएर अहिले
राज्य अर्थमन्त्री राजीनामाको स्थितिमा हुनुहुन्छ भने मुख्य राज्य हेर्ने चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरको पनि जो एउटा नैतिकताको विषयमा प्रश्न उठिरहेछ,
हजुर, यो अर्थमन्त्रीको सवालमा चर्चा गरौँ न। निवर्तमान अर्थमन्त्री तपाईँकै पार्टीका हुनुहुन्छ जनार्दन शर्मा, के भनिरहेको छ तपाईँको पार्टी, के सोचिरहेको छ उहाँको विषयमा?
उहाँले खुल्ला रूपमा नै भन्नुभएको छ, मैले देश र जनताको लागि कुनै पनि त्यस्तो गलत काम गरेको छैन, म एकदम ढुक्क छु, स्पष्ट छु र छानबिन समितिलाई म पुरै सहयोग गरेर जान्छु भनेर उहाँले चाहिँ राजीनामा दिनुभएको हो। पार्टीले पनि जुन ढङ्गले त्यो फुटेजको चाहिँ विषयवस्तु चाहिँ हरायो, त्यो विषयवस्तुलाई चाहिँ गम्भीरतापूर्वक खोज्ने कुरामा चाहिँ पार्टीले भनेको छ र उहाँबाट भएको गल्ती पार्टीले देखेको छैन। फुटेज हराउने सन्दर्भमा आउँदाखेरि चाहिँ यो खोज तलासमै जाँदाखेरि अथवा अनुसन्धानमै जान दिँदाखेरि चाहिँ त्यो पार्टीलाई पनि र व्यक्तिलाई पनि यसले मतलब क्लियर हुने अवसर दिन्छ भन्ने पार्टीलाई छ।
तर संसदीय समितिको जुन छानबिन समिति छ नि त ढिलाइ भयो कि जुन सक्रिय रूपमा आउनुपर्ने थियो नतिजा आउन सकेको छैन, कतै दबाब प्रभावमा पर्यो कि यो आशंका पनि व्यक्त हुँदैछ।
अब 15 दिनभित्र ल्याउने भनेर चाहिँ त्यो सुरुवात भएको। एक दुईजना साथीहरू मान्यजीहरू चाहिँ, जस्तो मान्य पुष्पा भूषालजी पनि त्यो समितिमा हुनुहुन्थ्यो, उहाँ चाहिँ उपसभामुख हुनुपर्ने स्थिति भएपछि फेरि अर्को त्यसको ठाउँमा थपियो।
पर्ने भएर व्यक्ति थपियो भनौँ न। हजुर।
2-3 दिन त्यसले लाग्यो र त्यसले अहिले रात दिन नभनी काम गरेको चाहिँ हामीले बुझिरहेका छौँ होइन। बिहानै पनि सिंहदरबार त्यहाँ एकजना पिउन साथीले भन्दै हुनुहुन्थ्यो, अहिले त हामीलाई त यो समितिले त राति सुत्न पनि दिन्न, बिहान चाहिँ बिहानै उठेर खोल्नुपर्छ कार्यालय भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो सिंहदरबारका साथीहरूले।
तर सीसीटीभी फुटेज लुकाइयो भन्छ नि, आरोप त लाग्छ नि त। माओवादी बचाउनको लागि जनार्दन शर्मालाई काखी चेपिरहेछ, उहाँलाई कसरी हुन्छ बचाउनको लागि जोगाउनको लागि यो काण्डबाट भन्छ नि,
होइन, यो बाहिर अनुसन्धान हुने क्रममा विभिन्न ढङ्गले आउने कुरा टिकाटिप्पणी आइरहेकै छ,
टिका टिप्पणी भइरहेछ के, आलोचना भएको छ विशेष गरी उहाँकै।
तर हामीले चाहिँ के पर्खाउनुपर्छ भने अब छानबिन समिति गठन गरिसकेपछि छानबिन समितिले सत्य तथ्य सबै सर्वदलीय भएको हुनाले त्यहाँबाट सत्य तथ्य आउँछ र त्यो आउनुभन्दा अगाडि हामी पनि त्यहाँभित्र त छैनौँ, हामीले पनि तपाईँहरूले मिडियाले भनेको कुरालाई चाहिँ सुन्ने हो। त्यसकारण मेरो तर्फबाट म के ढुक्क छु भने उहाँले गल्ती गरेका छैन भनेर चाहिँ हामीहरू बिचमा र पार्टीमा नि भन्नुभएको छ र अनुसन्धान समितिले जो गरिराखेको छ त्यसको रिपोर्ट चाहिँ पर्खनुपर्छ भन्ने मलाई लाग्छ।
अब म चर्चा गर्छु आगामी निर्वाचनकै चर्चा गर्छु, तयारी चाहिँ कहाँसम्म पुग्यो तपाईँहरूको?
यो अहिलेको सन्दर्भमा चाहिँ जब संविधानमाथि प्रहार भइसकेपछि चाहिँ गठबन्धनको सर्वत्र चर्चा सबै पार्टीले ओपनली चाहिँ गठबन्धन गरेर जाने भन्ने नै छ।
हो।
यो हिसाबले केन्द्रमा चाहिँ हाम्रो अध्यक्ष कमरेड प्रचण्डले चाहिँ विभिन्न ढङ्गले छलफल चलाइराख्नु भएको छ। खास गरी चाहिँ यता वामपन्थी विचार राख्नेहरूले चाहिँ अब अध्यक्षसँग अलिकति सामिप्यता गरेर अनि गठबन्धन गरेर जाउँ भन्ने प्रस्तावहरूको बिचमा पनि उहाँ बसिराख्नु भएको छ। अझ बढी चाहिँ अहिले बाबुराम भट्टराईजीहरू जुन जसपाको उपेन्द्रजीको र जसपाको बिचमा सायद उहाँले प्राविधिक कारणले गर्दाखेरि पनि उहाँहरू बस्न नचाहँदा नचाहँदै पनि सँगै बस्नुपर्ने स्थिति हो कि, जस्तो निर्वाचन ऐन चाहिँ हामीले प्रतिस्थापन गरि नसकेको अध्यादेशले बगाइसकेपछि चाहिँ त्यो ऐनलाई चाहिँ हामीले प्रतिस्थापन नगरिसकेसम्म प्राविधिक समस्या पनि होला।
फुटको कुरा छ नि। हजुर।
त्यो प्राविधिक समस्याको विषय लगायत चाहिँ आगामी चुनावलाई लिएर जसरी अध्यक्ष प्रचण्डमा केन्द्रित भइरहेको एउटा पक्ष छ भने फेरि हाम्रो पाँच दलको गठबन्धन त अलरेडी छँदैछ र ती दलहरूले सबैले चाहिँ गठबन्धन गरेर जाने भन्ने कुरा केन्द्रीय समितिको औपचारिक बैठकले गरिरहेको सन्दर्भको यो दुईटा सन्दर्भ।
तर पनि जस्तो कि नेपाली काङ्ग्रेसले आधिकारिक रूपमै केन्द्रीय समितिको बैठक बसेर गठबन्धनमै अगाडि बढ्ने भनिसकेका छ, तर अहिले बीचमा हेर्ने हो भने तपाईँहरू पुरानो नेकपालाई फिर्ता गर्ने, कम्युनिस्ट पार्टी बनाउने होइन, सँगसँगै उपगठबन्धन, गठबन्धनभित्र पनि उपगठबन्धन बनाउने भने त्यो डम्फु बजाइरहनु भएको छ, के हो खास त्यो?
पहिलो कुरो त नेकपा बनाउनेतिर अहिले कुनै सम्भावना देख्दिनँ म, किनभने
तर नेताहरूको यो रस्साकसी चाहिँ के हो त? अहिलेको यो जुन एक अर्काको बीच भेटघाट छ नि त, बोलाउने, बैठकमा बस्ने, छलफलमा जुट्ने, गठबन्धनलाई बलियो बनाउने, सफल पार्ने भन्दा पनि गठबन्धनभित्र पनि उपगठबन्धन आजको आवश्यकता हो भनेर बेला बेलामा तपाईँहरू छलफलमा जुट्नु भएको छ। अर्कोतिर शीर्ष नेताहरू यो गठबन्धन बसिरहँदाखेरि अलिक सकस भएको, अलिक गाह्रो भएको कङ्ग्रेससँग मिल्नलाई, त्यो हो होइन के हो?
त्यस्तो होइन, त्यो त दिनदिनै त्योभन्दा नि बढी चाहिँ हाम्रो अध्यक्ष कमरेड र सम्माननीय प्रधानमन्त्रीज्यू अझ बढी बसिराख्नु भएको छ। यो कहिलेकाहीँ बस्दाखेरि सञ्चार माध्यममा आउँदो रहेछ। म हिजो पनि त्यहीँ सदनमा एकछिन चाहिँ
हजुर, तर बोल्नु पनि भएको छ के अबको उपगठबन्धन आजको आवश्यकता हो, कम्युनिस्टहरू
होइन, त्यसलाई उपगठबन्धन पनि भन्न मिल्दैन। मैले के भन्दै थिएँ भने नेकपाको सन्दर्भमा आउँदाखेरि त हामीले के बुझौँ अथवा मिडियाले के बुझौँ, जनताले के बुझौँ भने दलहरू बसिराख्ने छलफल गर्ने कुरा चाहिँ बढी नै होस्, यिनीहरू चाहिँ नमिल्ने झगडा गर्नेतिर नजाओस् भन्ने कुरा चाहिँ पहिलो चाहना।
चुनावी मोर्चा होइन, जनताको विषयमा छलफल होइन कि गठबन्धन होइन, उपगठबन्धनको विषयमा छलफल भयो के। अनि जनता यो उपगठबन्धन फेरि के हो, यो कस्तो खालको डम्फु हो, यो के बन्दैछ भन्छ, चासो छ क्या।
त्यो हो, तपाईँ त्यहाँ अलिक बढी केन्द्रित हुनुभयो, मैले कहाँबाट लैजाँदै थिएँ तपाईँको विषयमा नै आउँछु। त्यो गर्दाखेरि चाहिँ जस्तो नेकपै बन्ने सन्दर्भमा नेताहरू भेट्नै हुन्न भन्ने कुरा होइन, भेटोस् होइन, भेटोस्। तपाईँले भन्नुको सरोकार चाहिँ फेरि राष्ट्रियता जस्तो नागरिकताको विषयमा भेटोस् होइन, अरू भङ्गीको विषयमा भेटोस्, जनताको चासोको विषयमा भेटोस् भन्ने तपाईँको एउटा चाहना भयो।
हो।
त मैले चाहिँ भेट्दाखेरि चाहिँ राम्रै मान्नुपर्छ एउटा प्रसङ्गमा चाहिँ मैले भनेर, अनि नेकपै बनाउने कुरा चाहिँ अहिलेको सन्दर्भमा त्यति धेरै घनीभूत बनेर आएको पनि म देख्दिनँ। मुख्य कुरा भनेको अहिले देखिराखेको कुरा भनेको के भने त्यसबाहेकका चाहिँ दलहरू
तर गठबन्धनप्रति प्रचण्ड अलि इमान्दार भएनन्, अलि बेइमानी तरिकाले देखिँदैछन् भन्छन् नि त।
रिजल्टमा त त्यस्तो देखिन्न होइन, कसैलाई आशंका लाएर के गर्दैछ भन्ने कुरा होला।
यो गतिविधि क्रियाकलाप चाहिँ के हो त फेरि?
यो यसो हो, म तपाईँकै विषयमा आउँदै थिएँ। उपवन गठबन्धन किन भन्न मिल्दैन जस्तो लाग्छ भने पाँच दलभित्रकै मात्रै छैन कि अहिले जो छलफल चलिरहेछ, कसैले चाहिँ अब तपाईँमा केन्द्रित भएर हामी गठबन्धन गरेर जाउँ भनेर कोही आउँछ भने म त पाँच दल बाहेक अन्त जान्न भन्न उहाँले मिल्दैन सायद चाहिँ एउटा जिम्मेवार नेताको हिसाबले एउटा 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 कुरा होइन।
तर बाचा कसम त गठबन्धनभित्र खाछ नि त फेरि।
दोस्रो कुरा फेरि गठबन्धनकै पाँच दलभित्रैको साथीहरूलाई चाहिँ भ्रम पारी पारी त्यसो गर्न त हुन्न होइन। तर भ्रम छ कि छैन त भन्दाखेरि आज भर्खर मात्रै बिहान मैले नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको सुन्दै थिएँ होइन, उहाँले हाम्रो पाँच गठबन्धन कायमै छ तर उहाँले कसैलाई भेट्नुहुन्छ त्यस्तो हो भने चाहिँ हामीलाई आपत्ति हुँदैन, किनभने उहाँहरू चाहिँ वामपन्थी दललाई चाहिँ बलियो बनाउन खोज्दै हुनुहुन्छ भने हाम्रो के को आपत्ति भनेर उहाँले पनि बोल्नु भएको छ। मेरो भनाइ के त भन्दाखेरि
भनेपछि वामपन्थी दलमा नेकपा एमाले पनि सहभागी हुन्छ कि उहाँहरूलाई छुट्याएर?
त्यो होइन, त्यो उहाँहरूको कुरा हो होइन। त्यहाँ सहभागी हुनको लागि पहिला जो ताजै रूपमा चाहिँ जो समझदारीहरू लागू भएनन् होइन, यतिसम्म कि पार्टीभित्रको एउटा समस्या र झगडाले अनि संसदै दुई दुईचोटि विघटन गरिदिने जो परिवेश छ नि, त्यसले गर्दाखेरि तत्कालै बन्ने स्थिति छैन। पछिको सन्दर्भमा होइन हामीले गल्ती गरेछौँ, त्यसले गर्दा राष्ट्र र जनतामा चाहिँ एउटा अस्थिरता आयो भन्ने कुरा यदि उहाँहरूले महसुस गर्नुहुन्छ भने
तर एमालेका नेताहरू वाम एकता भन्दा पनि आजको आवश्यकता भनेको राजनीतिक ध्रुवीकरण दुई ध्रुवमा गइसकेका छ। नेपालमा अब काङ्ग्रेस र कम्युनिस्ट बाहेक अरू राजनीतिक दल हुँदैन भन्छन् एमालेका नेताहरू, हो?
ए भन्ने कुरा चाहिँ एउटा हुन्छ, व्यवहारमा आउँदाखेरि चाहिँ जे जो भइरहेको छ त्यो कुरातिर फेरि त्यसो हो भने पनि त वामपन्थी चाहिँ कसलाई मान्ने भन्ने पनि आउँछ। त्यसकारण त्यो प्रसङ्गमा आउँदाखेरि चाहिँ जो तपाईँले उपगठबन्धनलाई अलि बढी भन्नुभयो, म त यसलाई चाहिँ पाँच दल बिच क्लियर भएर एक अर्कामा अविश्वास नभइकन अरू छलफलहरू हुने कुरासँग चाहिँ त्यसलाई हामीले स्वाभाविकै लिनुपर्छ।
भन्छ माओवादी लगायतका अन्य दलले काङ्ग्रेसलाई गठबन्धनमा धोका दिँदैन, गठबन्धन लिएर अगाडि बढ्छ, गठबन्धनको भविष्य छ।
त्यो त उहाँहरू एकदम विश्वासका साथ बढिराख्नु भएको छ।
त्यसो भए वर्तमान त हामीले देखिहाल्यौँ, भविष्य पनि राम्रो छ।
यसले चुनावसम्म पनि र त्योभन्दा अगाडि हुन त गगनजीले चाहिँ लागू गर्न गाह्रो छ भन्ने कुरा त गरिराख्नु भएको छ, तर लागू गर्न गाह्रो छ भन्ने देख्नु नै त्यो गठबन्धनलाई फेरि के के गाह्रो छ त भन्दा अहिले देख्नु त राम्रो कुरा हो नि। त्यो अप्ठ्यारो गाह्रोलाई फेरि चाहिँ चिरेर कहाँ कहाँ त हामीले मिलाउनु पर्ने भन्ने विषयमा चाहिँ बनाउन पनि सहज हुन्छ त्यो चाहिँ छलफलले र उहाँले देख्नुभएको कुराले भन्ने लाग्छ। यसकारण सहज बनाउनै पर्छ। हामीले चाहिँ यो देशलाई जो भूराजनीतिक स्थितिको अहिले विश्व परिवेश देखिरहेका छौँ त्यसको लागि दलहरू एक ठाउँमा आउनै पर्छ।
ओहो,
अरू विषयमा आफ्नो आफ्नो इस्यु, विचार आफ्नो आफ्नो इस्यु होला, तर चाहिँ देशको विषयमा र जनताको विषयमा उहाँहरू एक ठाउँमा भएर फेसै गर्नुपर्छ।
तपाईँले देशको र जनताको विषय इस्यु उठाउनु भयो नि, म नागरिकता विधेयकको चर्चा गर्छु। तपाईँको पार्टीका अध्यक्ष त धेरै खुसी हुनुभयो जनकपुरमा गएर।
उहाँले मधेसको सन्दर्भमा आउँदाखेरि अहिले अब समस्या तपाईँहरूको समाधान हुँदैछ है, उहाँलाई जति बढी समस्या परेको छ भन्ने प्रेसरमा आइरहेको सन्दर्भ थियो। भोलिपल्टै उहाँ जनकपुर जानुभएको कारणले त्यो अभिव्यक्ति उहाँले सायद दिनुभयो जस्तो लाग्छ। हाम्रो पार्टीको आधिकारिक धारणा त के यो राज्य व्यवस्था समितिमा यो छलफल, नागरिकता विधेयक छलफल हुँदाखेरि म पनि त्यसको संशोधनकर्ता हुँ। हामीले जो सहमति त्यहाँ कायम गरेका थियौँ, अङ्गीकृत वैवाहिक नागरिकता बाहेक अरू सबैमा सहमति थियो, त्यही आउनुपर्छ भन्ने कुराले चाहिँ हाम्रो स्वयं सभापति, हाम्रै पार्टीका नेत्री शशि श्रेष्ठ त्यसको सभापति हुने बेलामा चाहिँ हामीले भनेको जस्तै नभए पनि धेरै नजिक यो महिलाको आँखाबाट, त्यो राष्ट्रियताको आँखाबाट, त्यो चाहिँ नागरिकता नपाउनेले पाउनेको आँखाबाट त्यो धेरै नजिक थियो। र अहिले विश्वमा जो देशहरूले नागरिकता सम्बन्धी पोलिसी र व्यवहारहरू गरिरहेछ, विधिहरू, त्योसँग एकदम नजिक थियो।
हजुर।
त्यही आउनुपर्छ भन्ने कुरा आउँदाखेरि पहिलोचोटि पूर्व चाहिँ प्रधानमन्त्री केपी ओलीकै पालामा अध्यादेश आयो। जुन अध्यादेश यो लेभलमा म जनतासँग तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु, यो जुन अहिले आएको छ, यो सरकारले मान्य गृहमन्त्रीले चाहिँ जुन ड्राफ्ट ल्याउनु भयो, यो कुरा चाहिँ नेकपा एमाले अध्यादेश मार्फत ल्याएको हो। अहिले आउँदाखेरि चाहिँ पानीमाथिको ओभानो हुनको लागि होइन हो, हाम्रो गठबन्धनको सरकारले पनि त्यही समितिकै रिपोर्ट ल्याउनुपर्छ। यो तपाईँको अगाडि मात्रै बोलिनँ, म सदनमै बोलेको छु यो कुरा, त्यही ल्याउँदा सबभन्दा राम्रो हुन्थ्यो, ल्याउनु पर्थ्यो छिटो, सरकारले ल्यायो त्यसलाई स्वागत गर्छौँ, तर जुन ढङ्गले ल्याइयो चाहिँ त्यो अगाडि बढ्ने हिम्मत चाहिँ भएन। यो त जम्मा यो धारा 10लाई व्याख्या गरेर अलिकति यो चाहिँ आफ्नो एनआरएनलाई केन्द्रित भएर दुईटा विषयमा मात्रै केन्द्रित भएर आयो। यो ओभरअल्ली नै आउनु पर्थ्यो आमाको नाममा
विदेशी बुहारी र एनआरएनलाई लक्षित गरेर यो राष्ट्रिय विधेयक छ नि, यो नागरिकता विधेयक पास गरेको छैन, केन्द्रित त यही भएको छ नि।
जम्मा जम्मा त्यो दुईटामा आयो। हामीले भनेको चाहिँ धारा संविधानको धारा 12 मा महिलाको लैङ्गिक पहिचान सहितको चाहिँ राख्ने हक र वैवाहिक अङ्गीकृतको नाममा चाहिँ छिमेकी राष्ट्र भारतदेखि अरू राष्ट्रहरूले जब निश्चित अवधि कुर्नुपर्ने त्यो छोरीको हकमा पनि त्यो छोराको हकमा पनि, अर्थात् यहाँ चाहिँ हाम्रो एकदम स्ट्रङ मत के हो भने महिला सङ्गठन लगायत हाम्रो भने यहाँ छोरा नागरिक र छोरी नागरिक बनाइयो। नागरिक भनेपछि त्यो समान हुनुपर्छ, सबै हो।
सबै हो।
त्यहाँदेखि छोरी नागरिकले चाहिँ विभेद खेप्नुपर्ने, छोरा नागरिकले चाहिँ थप सुविधा, विशेष सुविधा पाउने, यस्तो हुनुहुन्न भन्ने कुरामा चाहिँ हामी अझै पनि छौँ। इभन संविधानमा पनि त्यो हामीले बेहोर्यौँ, त्यो कुरा हाम्रो छँदैछ।
भनेपछि यो नागरिकता विधेयक पास भयो, पारित भयो, अब यसका फाइदा बेफाइदा अब कतिले भनेका छन्, विरोध पनि भयो, प्रधानमन्त्रीको माथि नारा जुलुस पनि गरे एउटा कार्यक्रममा, यो चाहिँ जुन नागरिकता विधेयक पास भइसकेपछि यो सार्वभौम सत्ता देशलाई अप्ठ्यारोमा पार्ने खालको होइन, स्वाधीनता, अस्मिता, अस्तित्व लुट्ने खालको यो निर्णय भयो भनेर पनि यो कुरा आयो। एक हातमा सिन्दुर, एक हातमा नागरिकता, यो के हो? यो खरिद र बिक्री जस्तो हुन्छ नि व्यवहार, किन सस्तो भयो?
यो अहिले आएर सस्तो भन्दा पनि यो चलिआएको थियो, जे छ त्यही आयो।
हजुर,
सच्याउनुपर्छ भन्ने हाम्रो आवाज हो, त्यो सच्याउन सकेन। मुख्य कारण चाहिँ यहाँनिर हो, या त्यो छिटै सच्याउनुपर्छ।
भनेपछि एमाले यो व्यवहार गरेको थियो त्यसो भए।
त्यो अध्यादेशबाट उहाँले ल्याउनु भयो, समितिमा बोल्ने र जनतालाई उहाँले त्यो भन्दै हुनुहुन्छ, तर उहाँहरूले किन भन्न सक्नु भएन कि हुन्न, किन भन्न सक्नु भएन सदनमा चाहिँ होइन? जब आफूले चित्त नबुझेको कुरा आउँदाखेरि
सदनमा त बहुमतले पारित भयो, अब के भन्ने?
बहुमत मात्रै होइन, उहाँहरू त चुप्प लाएर बस्नुभयो नि त, उहाँले त हुन्न भन्न सक्नु पनि, सभामुखले त हरेक केसमा चाहिँ ल हुन्छ भन्नेले हो हो, त्यही भएर
अनि मिडियामा गएर चाहिँ विरोध गर्ने के पार्टीका नेताहरू के हो? जुन बोल्नुपर्ने ठाउँमा चाहिँ तै चुप मै चुप भएर चुपचाप बस्ने यस्ता खालका विषयमा, अनि चाहिँ मिडियामा गएर चाहिँ यो होइन, यो हुनु हुँदैन, यो गल्ती भयो भनेर चाहिँ डाँको छोड्ने, यो के हो?
हो यो सच्याउनु पर्छ, यो पार्टीहरूले सच्याउनु पर्छ।
यो दोहोरो चरित्र किन देखाउँछन् नेताहरू? चरित्र एकोहोरो हुनु पर्यो, एउटा हुनुपर्छ कि चरित्र भनेको कुरा।
यो कुरा चाहिँ पार्टीले अहिले सच्याउनु पर्छ कि आफूले भित्र जे गरेको छ त्यो कुरा चाहिँ कम्तीमा भन्न नसके पनि चुप्प त लाग्नुपर्छ नि, तर बाहिर आएर भन्दाखेरि चाहिँ त्यसलाई बढाएर राजनीतिकरण गर्ने मुद्दा अझ पनि यस्तो नागरिकता जस्तो संवेदनशील विषयमा गर्न हुन्न हो, यसो चाहिँ गर्न हुन्न।
त्यसमा पनि चुनावी फन्डा भनौँ न।
त्यसको लागि फेरि म ल गरिहाल्यो कसैले भने जनता सचेत हुनुपर्छ।
अब यस्ता खालका मुद्दा विधेयकहरू फेरि पास हुने होला नि होइन? देश र जनताको अहित हुने खालका मुद्दाहरू छन् नि, अब एकपछि अर्को पास हुने होला होइन अब हाम्रो देशमा?
हामी सङ्घर्ष गर्छौँ, त्यसको लागि चाहिँ हामी होला होला हामी एकचोटि नसकौँला, दुईचोटि नसकौँला होइन, नसक्न पनि पाइन्छ।
तपाईँ त सांसद पनि हो नि, खोइ त माओवादीले विरोध गरेको संसदभित्र हेर्नुहोस् त, तपाईँ सांसद हो, तपाईँको आवाज पनि सुन्नेन।
हामी त बोल्यौँ, हामीले चाहिँ जे छ आवश्यकता थियो नागरिकता ल्याउन, समितिकै ल्याउनु पर्थ्यो, त्यो किन सकेनौँ र यति मात्रैले समस्या समाधान हुँदैन र त्यसलाई ओभरअल्ली संविधानको भावना अनुसार ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ त्यो सच्याउनेर आओस् भन्ने कुरा हामी मान्य गृहमन्त्रीकै अगाडि सबै रोस्टममै तपाईँहरूले अहिले पनि भिडियो क्लिप हेर्न सक्नुहुन्छ, बोलेकै हौँ र केही रूपमा चाहिँ हामीले भनेको त्यहाँ सच्याउनु भयो, तर ओभरअल्ली जो संविधानको अनुसार र समितिकै ल्याएको भए चाहिँ सबैको अपनत्व हुन्थ्यो भन्ने कुरा चाहिँ मैले सदनमै बोलेको थियो र बोल्ने बित्तिकै सबै कुरा
केही स्वार्थ षड्यन्त्र छ यो नागरिकता विधेयकमा, यो पास गर्नुमा पार्टीहरूको?
यस्तो जस्तो लाग्छ मलाई चाहिँ। त्यो षड्यन्त्र भन्दा नि सरकारले सकेन, पुरानो दिइहाल्नुपर्ने स्थिति चाहिँ जो हिजो वंशजको आधारमा 63 सालमा नागरिकता लिएकोहरूको छोराछोरी अहिले 63 पछि अहिले 79 पुग्दाखेरि त धेरै भयो
आमाको नामबाट पनि नागरिकताको चर्चा भयो नि त।
भयो
सपना मल्ल प्रधानले धेरै उठाउनु भयो इस्यु,
हो। त्यो हामीले पनि उठाइराखेको, हामी त अंश र वंशको आधारमा चाहिँ नागरिकता पाउने कुरा त हामीले चाहिँ नागरिकता मात्र होइन, हामीले आर्थिकदेखि लिएर सबै समान हुनुपर्छ छोराछोरीलाई भन्ने कुरा चाहिँ उठाउँदै आएको छ।
तपाईँहरूले पनि उठाउनु भयो, तपाईँ महिला अधिकार कर्मी पनि हुनुहुन्छ। यो लागू भएको छैन, समान छ महिलाले।
अब संविधानमा चाहिँ भएको छ, कानुनहरू केही अझै आउनु छ, कानुन भइकन पनि लागू हुने कुरामा आउँदाखेरि जस्तो तपाईँ व्यवहारिक रूपमा पनि त्यहाँ हुन सकेका छैन प्रशासनिक हिसाबले। जस्तो एउटा उदाहरण दिउँ तपाईँलाई मैले, नागरिकतामा बकाइदा हामी भर्खर अन्तरिम संविधानमा छिर्दा मलाई एकदम आज जस्तै लाग्छ, त्यहाँ एउटा फर्म आयो अनि त्यहाँ के लेखियो भने बाबुको नाम श्रीमानको नाम भनेर कोलुम आयो। हामीले भन्यौँ ए त्यसो भए चाहिँ आमा नभएका चाहिँ बाउ अनि श्रीमती नभएका श्रीमान मात्रै हुन्छन्, यस्तो पनि कोलुम हुन्छ, यो फर्म हामी भर्दैनौँ अर्को ल्याउनु भनेपछि त्यहाँबाट सुरु भयो। त्यो उसमा संवैधानिक रूपमै सुरु भएको 63 सालमा म अन्तरिम व्यवस्थापिकामा सदस्य भएर जाँदाखेरि त्यहाँ हिसिला दिदी पनि हुनुहुन्थ्यो।
हजुर, तपाईँ त संवैधानिक धेरै भूमिकामा हुनुहुन्छ नि।
अनि त्यसपछि अहिले हामीले सङ्घर्ष गरेर नागरिकतामा पहिला बाबाको नाम अनि पतिको नाम मात्रै हुन्थ्यो, अहिले आएर चाहिँ हामीले आमाको नाम बुवाको नाम लेखेर पठाउँछ।
हजुर,
इभन मेरै छोरीको बागलुङबाट मेरो छोरी नागरिकता बनाउनु गएको आमाको नाममा खाली राखेर पठाएँ।
माथि आमाको नामै आयो।
आमाको नाम के हो भनेर सोध्न सक्नुपर्छ कि पर्दैन त्यो कोलुममा त। अनि मैले चाहिँ फोन गरेर किन छोरी लिएर आइसकेपछि किन नलेखेको यो आमाको नाम चाहिँ यहाँ कोलुम हुँदा हुँदा भनेर भनेपछि अनि मेरो नाम पनि लेखेर आयो। भनेपछि त्यो सुविधा हुन
तपाईँ जस्तो व्यक्तिको त यस्तो छ भने विडम्बना,
भनेपछि अनि त्यो कार्यान्वयनमा चाहिँ आउँदाखेरि हामीले कार्यान्वयनमा नै एकदम छ, एकदम छ,
चुनौती अझै पनि छ है महिलाहरूलाई, महिला अधिकारको लागि, महिला जस्तो आमाको नामबाट नागरिकता पाउनको लागि अझै पनि महिलाहरू सङ्घर्ष गरिरहेका छन् है, छोरीहरू, चेलीहरू।
गर्नुपर्छ।
सङ्घर्ष त जीवनै हो। यो हामीले समानता पाइसकेपछि पनि अझ सङ्घर्षको च्याप्टर चाहिँ क्लोज हुँदैन, त्यो मात्रा मात्रै फरक हुन्छ।
33% मात्रै होइन, यसलाई बढाउनु पर्यो भोल्युम, यसको भोल्युम चाहिँ अझ बढी।
हो कि हामीले चाहिँ
तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँले चाहिँ अब आवाज बुलन्द गर्नु पर्यो, जागरुक गराउनु पर्यो। जस्तो पार्टीमा तपाईँले भन्नुभएको छ पार्टीमा महिलाहरूको सहभागिता, अर्थपूर्ण सहभागिता अवसरको लागि मैले भूमिका खेलेको छु। कसरी हुन्छ महिलाको व्यक्तित्व विकास गर्ने, क्षमता विकास गर्ने, नेतृत्वमा कसरी निर्णयत्वमा महिलालाई कसरी पुर्याउने भनेर म लागिरहेको छु र निर्वाचनमा पनि महिलालाई टिकट दिनुपर्छ भने तपाईँले वकालत गरिरहेको छु भने जस्तै संविधानमा पनि तपाईँ सांसद हो, देशको महिलाहरूको प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ पार्टी सँगसँगै। अब तपाईँ महिला अधिकार कर्मी पनि हो, अखिलमा पनि हुनुहुन्छ, तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। देशभरिका महिलाहरूको चर्चा गरिरहँदा निर्मला पन्तको हिजो मात्रै समाचार एउटा आएको छ, 4 वर्ष भयो, प्रहरी भन्छ अनुसन्धान जारी छ। त्यस्ता निर्मलाको धेरै बलात्कारपछि हत्या भएको छ, एसिड आक्रमण भएको छ, अझ पनि छोरी चेलीहरू आजको दिनसम्म सुरक्षित छैनन्। उनीहरूलाई केही गर्न नसकेपछि चरित्र हत्या गरेर आत्महत्या गर्नसम्म बाध्य पारिन्छ। महिलालाई उनीहरू शक्तिशाली छन् होला, क्षमता छन् होला, होइन, सबै कुरामा पर्फेक्ट हुँदाहुँदै महिलालाई कसरी हत्या गर्ने, चरित्र हत्या गर्ने भनेर विभिन्न खालका प्रोपेगन्डा रचिन्छ। धेरै त्यस्तो काण्ड भएका छन्। कलाकारिता क्षेत्रमा हेर्ने हो भने उषा कार्कीले जुन चलचित्र खेल्ने बित्तिकै उनको एउटा फिल्मबाट उनले आत्महत्या गर्नसम्म स्थितिमा पुर्याइयो। ती पुरुषै थिए। केही सिप नलागेपछि महिलालाई चरित्र हत्या गरेर उनलाई आत्महत्या गर्न बाध्य पारिन्छ। स्थिति यहाँ पनि छ नि त। यसमा तपाईँ कतिको गम्भीर हुनुहुन्छ यो विषयमा?
पहिलो त म सायद यो विषयमा म संवेदनशील नभएको भए म राजनीतिक क्षेत्रमा आउने पनि थिएन। मैले पढाइ छाडेर, मैले चाहिँ ज्यानको बाजी मारेर 10-12 वर्ष बन्दुक बोकेर हामीले चाहेको व्यवस्था ल्याउँछौँ, जहाँ समानता हुन्छ त्यहाँ भेदभाव हुँदैन र कसैले कसैलाई चाहिँ मानवले मानवलाई चाहिँ जो थिचोमिचो गर्छ त्यो चाहिँ हुँदैन भन्ने विश्वासका साथ चाहिँ म लागेको र निरन्तर यहाँसम्म आउँदाखेरि त्यो पुरा अझै पनि भएको छैन।
अच्छा अच्छा,
केही मात्रामा चाहिँ भयो, मतलब हिजोको तुलनामा त धेरै भयो।
छो
हिजो हाम्रो जन्मिँदै गर्दाखेरि चुलो चौको मात्रै होइन, एउटा 10-11 वर्षको हो, 10-11 वर्षको नहुँदै चाहिँ उसलाई एउटा कन्यादान दिनेदेखि लिएर शिक्षाबाट वञ्चितदेखि लिएर आर्थिक अधिकारबाट वञ्चित, इभन हाम्रा पुस्ताहरू चाहिँ भोटिङ राइटको लागि लडेको कुरा पनि हामीले इतिहासमा हामीले भोगेका छौँ।
चुलो चौकोमा मात्रै थिए महिला सीमित, हेर्नु त अहिले घर बाहिर निस्केर बोल्न सक्ने भए, लड्न सक्ने भएको छन्।
र यो सङ्घर्ष जारी रहँदै आउँदाखेरि मेरो जीवनकालमा आउँदाखेरि जुन ढङ्गले सङ्घर्षबाट जो प्राप्त भएको छ, कार्यान्वयनमा पनि उत्तिकै चुनौती। मैले त के अनुभूति गरिरहेको छु भने हाम्रो हजुरआमाहरू लडाइँ मात्रै लड्नुभयो, आमाहरू पनि लड्नुभयो, तर हाम्रो पालोमा, तपाईँ हाम्रो पालोमा आउँदाखेरि चाहिँ प्राप्त पनि गऱ्यौँ र कार्यान्वयन पनि हाम्रैले गर्नुपर्नेछ।
तपाईँ त कार्यान्वयन पाटो पनि हुनुहुन्छ।
र कार्यान्वयनमा पनि सङ्घर्षमा कार्यान्वयनमा पनि सङ्घर्ष गर्नुपर्ने, अझ त्यो प्राप्त पनि गरेपछि पनि खोसिँदा रहेछन् भन्ने कुरामा पनि सङ्घर्ष गर्नुपर्ने।
त्यो दायित्व पनि छ। हो,
हेर्नुहोस् त, यस्तो बेलामा चाहिँ हामी छौँ। त्यसकारण चाहिँ म पहिलो कुरा के भन्छु सबै दिदीबहिनीहरूलाई, मेरो महिला जगतलाई भनेदेखि हामीले कुनै पनि आक्षेप आए पनि हामी हार खान हुन्न, हामी सङ्घर्षमा जानुपर्छ।
हजुर।
जस्तो यो शारीरिक हत्यादेखि हो एकदम मानसिक आघात पर्छ मान्छेलाई, तर यो भनेको चाहिँ
केही सिप नलागेपछि धेरै महिलाहरूले भन्नुहुन्छ, केही सिप नलागेपछि चरित्रमा दाग लगाइदिइसकेपछि महिला चाहिँ पछि हट्छन् रे के।
मेरो यदि हो, त्यसको लागि चाहिँ के बुझ्न पर्यो हामीले भने म गल्ती ठाउँमा छैन भने, म सत्यको ठाउँमा छु, म सही छु भने म कुनै पनि रूपमा हिंसाबोध हुन जरुरी छैन। मैले त्यो बारेमा चाहिँ निहारिका राजपुतको घटनाबाट सिक्नुपर्छ भन्ने लाग्छ।
हो,
उहाँभित्र रूपमा के छ त्यो अनुसन्धानले आदिले चाहिँ म यसै भन्न सक्दिनँ। जब म जतिखेर उहाँ अनसनमा, आमरण अनसनमा बस्नुभयो, माइती घरमा बस्नु भएको थियो, प्रहरीले चाहिँ उता बसन्तपुर लगेर राख्दाखेरि म उहाँलाई भेट्न जाँदा उहाँले भन्नुभएको शब्द के हो भने, दिदीबहिनीहरू मर्छन् नि बलात्कृत भयो भनेर म किन मर्ने, मैले त गल्ती नै गरेँ होइन, मैले यो बच्चालाई मेरो पेटमा आयो, म किन एबर्सन गर्छु, मैले गरे गल्ती हो र म त आमाको ममताले उसलाई प्राप्त गरेँ, अब डिएनए चेक गरोस् राज्यले, यसको भाउ पत्ता लाओस्, मैले त गरे गल्ती होइन नि भनेर म किन मर्ने?
हजुर, हो नि, ओहो,
यो सन्देश चाहिँ जनतालाई मतलब दिदी जाओस्, हो, उहाँबाट सिक्नु पर्यो।
यो छोरीले पनि यो खालको आँट साहस चाहिँ लिनु पर्यो, छोरी मान्छेले।
र हामी सबैले जस्तो
निर्मला पन्त जस्ताले न्याय चाहिँ कहिले पाउने त? उहाँको त बलात्कारपछि हत्या गरिया हो नि त।
एउटा घटना तपाईँलाई म पनि स्मरण गर्छु, त्यो हृदय बिरामी भएर झापाको त्यो चिया बगानमा 3जना किशोरीहरू जो चाहिँ 16, 17, 18 वर्षका एउटै बयरको रुखमा झुन्डेर मऱ्यो भन्ने कुरा अस्ति मार्फत सञ्चार माध्यममा आएको छ।
हो, अस्ति मात्रै समाचार आयो। हो।
भनेपछि त्यो तिनैजनाले हुनसक्छ कि सक्दैन भन्ने पनि चाहिँ एउटा आशंकाको घेरा छ। मैले पनि सार्वजनिक सञ्जालमै लेखेँ कि यो सत्य तथ्य सही ढङ्गले छानबिन गरेर बाहिर आओस् भन्ने कुरा। त्यसमा यस्तो ढङ्गले चाहिँ हाम्रा अबका दिदीबहिनीले, अझै विशेष गरी त हाम्रो छोरीहरूले नसोचुन्, स्ट्रगल हो जीवन भनेको। म सत्य छु भने मैले कुनै पनि हिंसाबोध गर्न जरुरी छैन, जिन्दगी सङ्घर्ष हो, हामी सङ्घर्ष गरेर बाँच्नुपर्छ भनेर सोच्नुपर्छ। जहाँसम्म निर्मला पन्त भएन, एकदम भएन।
आफूलाई कमजोर पार्नु भएन। तपाईँको सन्देश भनेको हरेक परिस्थितिमा जुत्न सक्ने सामर्थ्य महिला दिदीबहिनीले रोज्नुपर्छ, आत्महत्या रोज्नु होइन।
हो हो हो, हिजो टेक्ने सक्ने ठाउँमा पनि थिएन। जस्तो सती प्रथा हुने बेलामा चाहिँ कहाँ टेक्ने उसले, कानुन छैन, नियम छैन, मानसिक रूपमा चाहिँ यस्तो धार्मिक अलिखित कानुन छ यहाँ।
ओहो
त्यस्तो बेलामा ल एउटा बलिको बोको हुँदा त सङ्घर्ष गरेका थिए होइन, मानदेवले आफ्नो आमालाई चाहिँ सती जान दिएन भन्ने सन्दर्भ त्यहाँ आउँथ्यो भने अहिले हामीसँग त नियम छ, कानुन छ, संविधान छ, हामी लड्ने होइन।
ओहो ओहो
जस्तो निहारिकाले एकचोटि जिल्ला अदालतले अन्याय पारेपछि पुनरावेदन गइन्, पुनरावेदनमा गएपछि चाहिँ 4 महिनासम्म केही पनि पेशी नतोकेपछि उहाँ अनसनमा आउनुभयो, उहाँले साथ पाउनुभयो, राज्यको ध्यान आकर्षण भयो। सायद अनसनै त शरीरलाई त्यो विधिको बारेमा त मेरो अलिक फरक धारणा छ, आफ्नो शरीरलाई चाहिँ दुःख दिई माग नगरेको भए भन्ने त लाग्थ्यो, तर त्यो बाध्य भएर उनले चाहिँ के गरिन् त भन्दा अनसन, आमरण अनसनको मुद्दाले जित त भयो।
हजुर, आखिर जित त उनकै भयो।
त्यसकारण हामी चाहिँ सङ्घर्षमा जाने कुरा र हामी सदैव उहाँ जो उत्पीडित छन् उहाँहरूको पक्षमा चाहिँ हामी लाग्न जरुरी छ। सञ्चार माध्यमदेखि सचेत नागरिक पनि एकदम
तर यस्ता घटनाहरूलाई राजनीतिकरण गरिन्छ कि नेपालमा? यो किन हुन्छ? प्रक्षेपण पोषण गर्ने यस्ता घटनाहरू अपराधीलाई चाहिँ भनौँ न पालन पोषण गर्ने, संरक्षण गर्ने, यसले गर्दा पनि त अपराध दिन प्रतिदिन बढिरहेको छ।
हो। हामीले यो कुरा चाहिँ उठाइराख्यौँ। अपराधी जोसुकै हुन्, ऊ चाहिँ अपराधी नै हो पार्टी।
हिजो मात्रै यहाँ सुन्नुहोस्, हिजो मात्रै पशुपति क्षेत्रमा एउटा धार्मिक क्षेत्र, ओहो पार्श्व क्षेत्र भनेको होइन, एउटा आस्थाको केन्द्र, त्यसमा बलात्कारको आरोप लागेको कृष्ण गिरी, उनी आफूलाई चाहिँ राम अवतार भन्छन्, आफ्नै अनुहारलाई बलात्कार गरेको आरोप लागेको कृष्ण गिरी खुलेआम पशुपति क्षेत्रमा बसेर प्रवचन दिइरहेका थिए। अनि के भइरहेछ हाम्रो देशमा? अपराध, एउटा अपराध बलात्कारको आरोप लागेको उनको मुद्दा छ, चलिरहेछ अदालतमा, अनि पार्श्व क्षेत्र त्यस्तो क्षेत्रमा गएर यो के भइरहेछ देशमा हेर्नुहोस् त।
यो चाहिँ पासपोर्ट क्षेत्र मात्रै भनेर चाहिँ हुँदैन। यहाँ चाहिँ धर्मको नाममा, राजनीतिको नाममा, हरेक चाहिँ नाममा जुनसुकै हुन् त्यो क्षेत्रलाई चाहिँ सही ढङ्गले लैजान सक्ने भनेको सचेत जनताले हो। पहिलो कुरा मैले के भने अहिले पार्टीहरूले होइन, अपराधी भनेको अपराधी नै हो, त्यो चाहे मेरो सदस्य होस् चाहे चाहिँ मेरो पार्टीको चाहिँ नेतै होस् भन्ने कुरामा चाहिँ पार्टी पनि क्लियर हुनुपर्छ अबको यो लोकतान्त्रिक व्यवस्थामा। र दोस्रो कुरो चाहिँ हजुर
लोकतान्त्रिक व्यवस्था धज्जी उडा छन्, अब यसलाई लोकतान्त्रिक व्यवस्था भनिन्छ? हेर्नुहोस् त, खुलेयाम यस्ता आपराधिक गतिविधिमा सामेल भएका त्यस्ता व्यक्तिहरू छाती फुलाएर यस्ता काम गरिरहेका छन्।
हो, त्यसको लागि मैले अघि किन
सम्मान उनीहरूलाई छ, मान प्रतिष्ठा उनीहरूलाई छ, अनि पीडित रोएर बसिया छ, न्यायको खोजीमा छ। अनि के हुँदैछ, कहाँ जाँदैछ मेरो देश?
हो यो कुरा चाहिँ हामीले पनि उठाइ नै राखेका छौँ। जस्तो हाम्रो महिलाको सहरमा उठाएको के भने जो पीडित छ ऊ पीडित भइराख्नु पर्ने, अझै जेलमा लैजाँदा गिरफ्तार परेर पनि अपराधीहरूलाई जेलमा लैजाँदाखेरि चाहिँ उनी चाहिँ सुरक्षित भएर मजाले दाल भात खाइराख्ने, यो पनि हुन भएन भन्ने हामीले यो पनि भनेका छौँ।
अनि पुस्तक पढ्न पाउने, रमाइलो गरेर बस्ने, क्यारम बोर्ड खेल्ने
हामीले चाहिँ उहाँहरूलाई श्रम शिविरमा लानुपर्छ, जो अपराधी छन् र जो पीडित छन् उनलाई पनि राज्यले चाहिँ पुनर्स्थापनाको लागि, शिक्षा दीक्षाको लागि, उसको जीविको उपार्जनको लागि चाहिँ हेर्नुपर्छ भन्ने कुरा यो हाम्रो पनि सरोकार हो।
पार्जनको लागि। ठिक छ, अब म एउटा चर्चा गर्छु, समय थोरै छ। प्रचण्डज्यू अस्ति मात्रै भारत जानुभयो, तर उहाँ प्रधानमन्त्रीको देश दौडामा विदेश दौडामा हो त्यही आकलन भएको छ। उहाँको भ्रमणलाई लिएर उहाँ प्रधानमन्त्री चाहना निकै तीव्र चाहनामा हुनुहुन्छ प्रधानमन्त्री बन्नको लागि।
अब यो कोही पार्टीको अध्यक्ष वा प्रमुख सभापति प्रधानमन्त्री बन्छ भन्ने कुरालाई चाहिँ अनुमान गर्नु त्यो अस्वाभाविक होइन, स्वाभाविकै प्रक्रिया हो।
हजुर, स्वाभाविकै हो। त्यसो भए अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ प्रचण्डज्यू?
त्यो चाहिँ अब जनताको हातमा छ। जनताले हाम्रो पार्टीलाई
माओवादीको चाहना हो कि होइन? माओवादीको चाहना चाहिँ के उहाँलाई प्रधानमन्त्री बनाउने लबिङमा हो, लयमा हो?
आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री देख्न को कार्यकर्ताले चाहन्नन् होला। त्यसैले म यो कुरा चाहिँ जनताको हातमा छ। जनताले चाहिँ माओवादीको एजेन्डालाई कतिको मन परेका छन्, यसको कार्यशैलीहरूलाई, यसको चाहिँ अहिलेको भ्युजहरूलाई भन्ने कुरा अब जो महासङ्ग्राममा हामी जाँदैछौँ, हामीले त भन्थ्यौँ हिजो हामी
त्यही त, प्रधानमन्त्री बन्नको लागि, बनाइदिनको लागि फेरि भारत जानुपर्ने भएन। हामी त फेरि विदेशीको साथ सहारा लिएर मात्रै देशको प्रधानमन्त्री बन्ने।
होइन, त्यसो होइन, त्यस्तो होइन। त्यो चाहिँ हामीले कसरी बुझौँ भन्दाखेरि हो, हिजोदेखिको सम्बन्धले एउटा आशंका त जन्माउँछ र जनता सचेत हुनु त्यसलाई पनि हामीले नराम्रो मान्नुहुन्न होइन। विभिन्न ढङ्गले चाहिँ हेर्ने कुरा पनि नराम्रो मान्नुहुन्न, तर वास्तविकता चाहिँ फेरि सही ढङ्गले नै बुझ्नुपर्छ।
तर एउटा कुरा, देशको विषम परिस्थिति, देश आर्थिक टाँट पल्टिसकेको अवस्था छ, आर्थिक गतिविधि छैन, ठप्प छ, महँगी बढाएको छ, देशको स्थिति परिस्थिति नाजुक छ, जनता रोइरहेका छन्, कराइरहेका छन्, भोकमरी आउन सक्ने स्थिति आइसक्यो।
वास्तविकता बुझ्न सकिएन भने
तर नेताहरू प्रधानमन्त्री बन्नको लागि, महामन्त्री बन्नको लागि, यस्तो के हो उप प्रधानमन्त्री बन्नको लागि देश दौडामा, विदेशमा
त्यो चाहिँ त्यसको लागि हो भन्ने अर्थमा मात्रै नबुझेर सन्दर्भ घटनाक्रमलाई हेर्दाखेरि चाहिँ भाजपाको नेताले बोलाएपछि एउटा दुईटा पार्टी बिचको सम्बन्धको लागि जसको रुलिङ पार्टीको रूपमा छ र दुई पार्टीको सन्दर्भलाई लिएर चाहिँ जानुभएको सन्दर्भलाई र उहाँले के त्यहाँ उठाउनु भयो भन्ने कुरा अहिलेसम्म कोही प्रधानमन्त्रीले भारतमा गएर 1950 को असमान सन्धिको बारेमा पुनर्लागू हुनुपर्छ भन्ने कुराहरू उहाँले नयाँ नै गर्नुभएको छ।
देशको बारेमा नसोच्ने?
पहिला पनि चाहिँ यो त्रिपक्षीय त्रिदेशीय रूपमा चाहिँ हाम्रो सम्बन्ध विकास गर्ने भन्ने कुरा चाहिँ चीनका राष्ट्रपति सी जिनपिङ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग सँगै अध्यक्षजीले बसेर चाहिँ गर्नुभएको सन्दर्भ पनि हामीले बिर्सनुहुन्न। त्यसकारण चाहिँ प्रधानमन्त्री बन्ने हिसाबमा जनताको हातमा छ, हाम्रै नेपाली जनताले जिताएर पठाउने कुरा हो भनेदेखि
अच्छा, यो परिस्थितिमा तपाईँको अध्यक्षज्यू प्रधानमन्त्री बन्ने आवश्यकता हो कि होइन, के हो? छोटोमा सक्दिनुहोस् है, समय सकिसकेको छ।
त्यो त निर्वाचनपछि मात्रै हुन्छ, यो अहिलेको सन्दर्भ पनि होइन, होइन। निर्वाचनले के गर्छ भन्ने कुरा हो, निर्वाचनभन्दा अगाडि
भने निर्वाचनमा पर्खिनु पर्यो, त्यसले चाहिँ एउटा बाटो तय गर्छ।
हो तय गर्छ, अरू बाँकी गठबन्धनले।
हस्, संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद सचिताजी र माउन्टेन टेलिभिजनलाई।
हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा माओवादी केन्द्रका प्रभावशाली नेता उहाँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ अमृता थापा मगरज्यूलाई आजको संवादमा हामीले बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।